परमेश्वरको जीवित वचन। बाइबल चाहिँ परमेश्वरको जीवित वचनको सन्देश बोकेको एउटा सङ्ग्रह हो। आमेन। तपाईँ र मैले हरेकले बाइबलको किताब बोकेर हिँड्छौँ हामी, बुझ्नुभयो? बोकेर हिँड्छौँ, तर त्यो बाइबलको किताब के हो त्यसको बारेमा हामीले जानकारी लिँदैनौँ। ठिक छ, हामी एकदम खुसी हुन्छौँ बाइबल बोक्नलाई, तर यो यति कुरा विचार गर्नुहोस्, त्यहाँ त्यो किताब मात्रै होइन, किताबको सङ्ग्रह मात्रै होइन, त्यहाँ चाहिँ तपाईँ र मलाई बनाउनु हुने सृष्टिकर्ता मालिक परमप्रभु परमेश्वर, जसको जीवित वचन छ त्यहाँ। त्यो वचनले तपाईँ र मलाई रूपान्तरण गर्छ। त्यो वचनले परमेश्वरसँग तपाईँ र मेरो सम्बन्ध के हो त्यसको बारेमा जानकारी दिन्छ। अनि वचनलाई बुझ्नु, मैले अघि पनि भने, वचनलाई बुझ्नुहोस्। वचनले मात्रै तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्न सक्छ प्रियहरू, अरू कसैले गर्न सक्दैन, रुपियाँ पैसाले गर्न सक्दैन। मैले बिहान एउटा व्यक्तिको जीवन गवाही पढ्दै थिएँ, हेर्नुहोस्, घरमा चाइनामा एकजना व्यक्ति एकदमै ठुलो धनाढ्य मान्छे, उसँग प्रशस्त पैसाहरू, अनि पैसा बोकेर झोलामा हस्पिटलमा गएछ। हस्पिटलमा के भयो के भयो थाहै छैन उसलाई, के भयो के भयो उसलाई थाहै छैन। यता दुख्छ, कहिले यता दुख्छ, कहिले यता दुख्छ, कहिले यता दुख्छ, होइन, कहिले पेट दुख्छ, कहिले के दुख्छ के दुख्छ, शरीरमा एकदमै असन्चो बिसन्चो भएको मान्छे। अनि हस्पिटल जान्छ। जब हस्पिटल जान्छ, गइसकेपछि सबै कुरा चेकअप गर्छ। अनि डक्टरले के पत्ता लगायो, लास्ट स्टेपको क्यान्सर रहेछ उसलाई, लास्ट भइसकेको। अब क्रिस्चियनको विषयमा कुरा गरेको होइन, मैले भन्न खोजेको एउटा व्यक्ति, एउटा पेसेन्ट बिमारी जब हस्पिटलमा जान्छ थुप्रै पैसाहरू बोकेर, अनि त्यहाँ गइसकेपछि डक्टरले चेकअप गर्छ अनि भन्छ, तपाईँलाई त लास्ट अब क्यान्सरले लास्ट बनाइसक्यो, अन्तिम हुनुहुन्छ तपाईँ, तपाईँ बाँच्न सक्नुहुन्न। अनि त्यो बिमारले के भन्छ थाहा छ? होइन होइन डाक्टर साहब त्यस्तो होइन, मसँग थुप्रै धन सम्पत्ति छ, तपाईँलाई म त्यो दिन सक्छु, तपाईँलाई म यो पैसा मसँग भएको हेर्नुहोस्, मेरो झोलाभरि भएको पैसाहरू छ, यो पनि म तपाईँलाई दिएर जान्छु, तर मलाई निको बनाउनुहोस्। अनि डाक्टरले के भन्छ, तपाईँलाई म निको बनाउन सक्दैन, म कोही होइन, म तपाईँलाई निको बनाउन सक्दैन, किनकि तपाईँको क्यान्सरको कारणले अब तपाईँको केही दिन मात्रै तपाईँ यो संसारको पाहुना हुनुहुन्छ, तपाईँलाई यो रुपियाँ पैसा धन दौलतले बचाउन सक्दैन, म बचाउन सक्दिनँ। अनि उसले के गर्यो, त्यो झोलाबाट निकालेर पैसाहरू फाल्न थाल्यो। यो पैसा मैले के गर्ने, यो धन मैले के गर्ने, जब म मेरो शरीरलाई बचाउन सक्दैन, म आफू बाँच्न सक्दैन यो पैसालाई, म के गर्ने त, मलाई यो धन सम्पत्ति चाहिएन भनेर उसले त्यही फाल्यो। अनि उसले एउटा लेख लेख्यो, प्रियहरू तपाईँ जसले पनि मलाई सुन्दै हुनुहुन्छ, तपाईँले धन सम्पत्ति कमाउनलाई आफूलाई ख्याएर आफूलाई बर्बाद नगर्नुहोस्, भोको नबस्नुहोस्, हैन, अशान्तिमा नबस्नुहोस्, खुला हृदय गरेर जिउनुहोस्, जसले तपाईँको जीवनलाई अझै अगाडि बढाउन सक्छ। मैले त्यो लेखबाट के पढेँ भने संसारको कुनै पनि कुराले तपाईँ र मलाई परिवर्तन गर्न सक्दैन, तपाईँ र मलाई सुरक्षा दिन सक्दैन। मेरो दाई हस्पिटलमा हुनुहुन्थ्यो, अपरेसन गर्नु पर्यो, एक भित्ताको आन्द्रा फाल्नु पर्यो, धेरै कमजोर हुनुहुन्थ्यो उहाँ। अनि भाउजूले सिग्नेचर गर्न मान्नु भएन, अपरेसन गरेर मर्छ भने के फाइदा हो, डाक्टरले भन्छ मर्न पनि सक्छ भनेर। म काठमाडौँमा थिएँ, अनि म तुरुन्तै काठमाडौँबाट आएँ। आएर मैले भने के भयो के, अनि होइन डाक्टरले मर्न पनि सक्छ भन्छ, यहाँ सिग्नेचर गरेर कहिले अपरेसन नभएको हाम्रो परिवार, अब त्यो डर लाग्यो मर्नलाई सिग्नेचर गर्ने हो कि भन्ने मानेछ। मैले भने ठिकै छ, सबै कुराहरू परमेश्वरको हातमा सुम्पिदेऊ, सबै कुरा परमेश्वरको हातमा सुम्पिदेऊ। डाक्टर कोही पनि होइन, बचाए प्रभुले बचाउनुहुन्छ, डाक्टर त एउटा साधन मात्रै हो। अनि सिग्नेचर गर्न पठाएँ। अनि उसले फेरि भित्र थिएटरमा जाँदै गर्दा उसले बाहिर डाक्टरले के भन्छ भने, हेर्नुहोस् ईश्वरसँग तपाईँले भरोसा गर्नुहोस्, यो मान्छे बाँच्न पनि सक्छ, बेहोसबाट नफर्किन पनि सक्छ, किनकि धेरै कमजोर छ, यो मान्छेको अपरेसन अलि ठुलो छ भन्ने भन्यो। अनि हामीले भन्यो जानुहोस्, केही फरक पर्दैन।
परमेश्वर हामीले पुज्ने परमप्रभु परमेश्वरले नै सुरक्षा गर्नुहुन्छ। आमेन। गयो, अपरेसन गर्यो, 2 घन्टापछि होसमा आयो म 2 घन्टापछि। अहिले पनि मेरो दाइ सेवकाईमा हुनुहुन्छ, अहिले पनि सेवकाईमा हुनुहुन्छ, अहिले पनि हिँड्नुहुन्छ, अहिले पनि घुम्नुहुन्छ, अहिले पनि उहाँ पास्टर हुनुहुन्छ। मैले भन्न खोजेको कुरा चाहिँ तपाईँ र मलाई बचाउन सक्ने एउटा व्यक्ति मात्रै हो, त्यो व्यक्ति चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। तपाईँ मेरो आयु थपिदिने परमप्रभु हुनुहुन्छ। तपाईँ मेरो जीवनलाई रूपान्तरण गरिदिने परमप्रभु हुनुहुन्छ। तपाईँ मेरो जीवनलाई चेन्ज गरिदिने परमप्रभु परमेश्वर हुनुहुन्छ। अनि उहाँको वचन तपाईँ र मैले सुन्नुपर्छ प्रिय। जबसम्म उहाँको वचन सुन्दैनौँ तपाईँ र मैले केही पनि उपलब्धि गर्न सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ। संसारको मानिस र हामीमा केही फरक पर्दैन। त्यसकारण तपाईँ पूर्ण रूपमा परिवर्तन हुनुपर्छ। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई वास्ता गर्नुहुन्छ, परमेश्वरले तपाईँप्रति विश्वास योग्यता देखाउनुहुन्छ। तर तपाईँले देखाउनुपर्छ, तपाईँले देखाउनुपर्छ कि पर्दैन? हामीले सदैव परमेश्वरबाट विश्वास योग्यता खोज्छौँ, सदैव हामी परमेश्वरसँग आशा गर्छौँ, सदैव परमेश्वरप्रति हामी भरोसा गर्छौँ, तर हामी चाहिँ परमेश्वरमा आफ्नो जीवन चाहिँ जिउन चाहँदैनौँ। अनि कसरी हुन्छ प्रियहरू, कसरी हुन्छ भन्नुहोस् त? अघि हाम्रो भाइले मादल बजाउँदै हुनुहुन्थ्यो होइन, दुईतिरै बजाउनु भयो नि होइन, एकतिर मात्र बजाउनु भयो। त्यो नानीले मादल त्यो ऊ बजाउँदै थियो, एउटा मात्रै हातले बजाएको भए सायद त्यो ताल नदिने, दुईवटा हातले बजाउँदै थियो। त्यसकारण हामी सदैव परमेश्वरसँग मात्रै खोज्छौँ, परमेश्वरसँग मात्रै चाहना गर्छौँ, परमेश्वरसँग मात्रै उहाँको विश्वास योग्यता खोज्छौँ, तर आफूले चाहिँ कहिल्यै पनि विश्वास योग्यता दिँदैनौँ। म प्रभुमा जिउनुपर्छ, म प्रभुको निम्ति जिउनुपर्छ, म प्रभुको छोरा बन्नुपर्छ, म प्रभुको छोरी बन्नुपर्छ भनेर हामीले कहिले सोच्छौँ? प्रियहरू, मानव जातिमा सबैभन्दा ठुलो विडम्बना यही नै छ। मानिस धेरै स्वार्थी छ प्रियहरू, मान्छेको जीवन नै स्वार्थी छ। मानिस कहिले पनि परमेश्वरप्रति वफादारी हुन सकेन। परमेश्वरप्रति वफादारी हुन नसक्नेले अरू मानिसप्रति कसरी हुन सक्छ? मानिसलाई खुसी पार्नेले परमेश्वरलाई बेखुसी पार्छ भन्छ बाइबल। त्यस कारणले गर्दा म तपाईँलाई एउटा अनुरोध के गर्छु भने, प्रस्थानको पुस्तक 3 अध्यायको 7-8 पद पढ्नलाई म तपाईँलाई अनुरोध गर्छु। म पढ्छु तपाईँको लागि। तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेका मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ। त्यसैले तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश कनानी, हित्ती, अमोरी, परिजी, हिब्बी र यबूसीहरूका देशमा ल्याउनलाई म ओर्ली आएको छु। परमेश्वरको जातिहरूप्रति परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरको मानिसहरूप्रति परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरमा पुकारा गर्ने, परमेश्वरसँग प्रार्थना गर्ने, उहाँलाई हेर्ने, उहाँप्रति आशा गर्ने, दुःख कष्टबाट, बन्धनबाट, सतावटबाट त्यस्तो व्यक्तिहरूलाई परमेश्वरले छुटकारा दिनुहुन्छ। प्रियहरू, तपाईँ र हामी धेरैजना यहाँ छौँ। हामी कोही पनि रहरले यहाँ आएका होइनौँ, होइन? हाम्रो आफ्नै व्यथा छ, आफ्नै व्यथा छ हामीसँग, होइन भन्नुहोस् त? हामी दुखी थियौँ, हामी कमजोर थियौँ, हामी जोखिममा थियौँ, हामी समस्यामा थियौँ, रुपियाँ सक्यौँ, पैसा सक्यौँ, धन सक्यौँ, सबै सक्यौँ, तर हामीले आफैले आफूलाई सुरक्षित राख्न सकेनौँ। हाम्रो टङ्क भाइ यहाँ हुनुहुन्छ, उहाँले एक दिन भन्दै हुनुहुन्थ्यो, पास्टरजी मैले थुप्रै पैसा सकेँ, होइन, थुप्रै पैसा सकेँ, ऋण लगाएँ, दुनियाँ गरेँ, यहाँ मात्रै भएन बम्बईमा पनि गरेँ, तर मलाई निको भएन, चङ्गाइ भएन, होइन? भाइ बहिनीले एक दिन त्यही भन्दै हुनुहुन्थ्यो, तर मैले येशूलाई पाएको छु। अहिले ठिक हुनुहुन्छ उहाँहरू, हिँड्नुहुन्छ। मनको अशान्ति कहिलेकाहीँ हुन्छ मान्छेलाई। परमेश्वर तपाईँ र मलाई कृपा गर्ने परमेश्वर हो के?
परमेश्वर तपाईँ र मलाई आशा दिने परमप्रभु हो। तपाईँको विश्वास राम्रो छ भने, तपाईँको विश्वास राम्रो छ भने, प्रभुमा तपाईँ समर्पित हुनुहुन्छ भने, परमेश्वरलाई तपाईँ पुकार्दै हुनुहुन्छ भने, ऊ त्यो सानो नानीले प्रार्थना गर्यो भने निको हुन्छ। प्रियहरू, उसले यीशुको नाममा प्रार्थना गर्यो भने उसको प्रार्थना प्रभुले सुन्नुहुन्छ। हालेलुया। किनकि विश्वास तपाईँसँग हुनुहुन्छ। तपाईँ र मेरो प्रभु चाहिँ पक्षपात गर्नेवाला होइन। तपाईँ र मेरो प्रभु चाहिँ हामीले प्रभुको विरुद्धमा हिँडे पनि, प्रभुलाई मन नपर्ने काम गरे तापनि, प्रभुको विरुद्धमा हामी सधैँ हिँडिरहे तापनि परमेश्वरले माथिबाट हेर्नुहुन्छ हामीलाई। उहाँको नजर सदैव हामीप्रति हुन्छ। हाम्रो आँखाले उहाँलाई देख्न सक्दैन, तर उहाँको नजर हामीप्रति सधैँभरि छ। यहाँ इजरायलीहरू दासत्वमा थिए, ठुलो सतावटमा थिए। उनीहरूले आफै परालहरू खोज्ने, आफै काठहरू खोज्ने, आफै इँटा पार्ने, अनि त्यहाँको सरकारले, त्यहाँको मानिसहरूले भनेको बराबरको इँटा उनीहरूले पारेर दिनुपर्ने। एउटा दासत्व, गुलामी मिश्रमा भएका मानिसहरू थिए। अनि इजरायलीहरूको प्रार्थना प्रभुले सुन्नुभयो। अनि प्रभुले भन्दै हुनुहुन्छ, अब तिमीहरूलाई म यो कष्ट, यो दुःख, यो सतावटबाट म तिमीलाई निकालेर तिमीहरूको छुट्टै देश बनाउँदैछु। हालेलुया, हालेलुया, हालेलुया। परमप्रभु परमेश्वरले तपाईँ र मलाई त्यो दलदले घाँसबाट, त्यो रोगबाट, त्यो बिमारीबाट, त्यो कष्टबाट उहाँले निकालेर आफ्नो राज्यमा ल्याउनु भएको छ। अहिले पनि आएर हामी आनन्दित छैनौँ, अहिले पनि आएर हामी खुसी छैनौँ, हामी विश्वासयोग्य छैनौँ प्रियहरू। हामी प्रभुमा भरोसा क्षणभर मात्रै गर्छौँ। जब हामी प्रभुमा आइसक्छौँ, हाम्रो लक्ष्मी बहिनी यहाँ हुनुहुन्छ, सुरुमा विश्वास गर्दा प्रभुको वचन बुझेर विश्वास गर्नुभयो आमा बहिनी, थाहा थिएन बिचरा, होइन? मैले देखेको बहिनीले आँखा पनि देख्नुहुन्थेन, अप्ठ्यारो त मान्नुहुन्न नि है गवाई भन्दा, आँखा देख्नुहुन्न उहाँले, देख्नुहुन्थेन। हालेलुया। एकदमै कमजोर अवस्थामा हुनुहुन्थ्यो। अब शरीरको आँखा नदेख्ने भएपछि उहाँ यहीँ हुनुहुन्छ। ल कहिलेको कुरा होला भनेर सोध्नु होला तपाईँले, उहाँ सोध्नुहोस्, उहाँले आफ्नो टेस्टिमनी भन्नुहुन्छ, आफ्नो गवाई भन्नुहुन्छ, तपाईँले पनि आशिष पाउनुहुन्छ, होइन? जब शरीरको आँखा छैन भने उहाँलाई अरू कसैको सहारा चाहिने अवस्था भइसक्यो, होइन? जब प्रभु यीशुले उहाँलाई प्रेम गर्नुभयो, उहाँले प्रभु यीशुमा आउनुभयो, विश्वास गर्नुभयो। हालेलुया। उहाँ देख्ने हुनुहुन्छ आज। आज बडो मजा छ। जब जब बहिनीले त्यहाँ किचनमा खाना पकाएर खुवाउनुहुन्छ, म प्रभुलाई धन्यवाद दिन्छु, मेरो प्रभु हो, लक्ष्मी बहिनीको मात्रै प्रभु होइन, मेरो प्रभु हो। मेरो प्रभुले हाम्रो प्रार्थना सुन्नुभयो, बहिनीको विश्वासको कदर गर्नुभयो। आज बहिनीले खाना पकाएर खुवाउनुहुन्छ। हामीले त बाइबलमा हेरेको छौँ, तिमीको छोरा बार्तिमाई निको भएको होइन, आमाको गर्भबाट नै अन्ध भएको व्यक्ति प्रभु यीशुले छुनुभयो र निको बनाउनु। तर आज हाम्रो अगाडि नै परमेश्वरले छुनुभयो र आफ्नो छोरीलाई पूर्ण रूपमा निको बनाइदिनु भएको छ। हालेलुया, हालेलुया। हाम्रो यहाँ रङ्गा दिदी हुनुहुन्छ, धेरै वर्ष पहिला ऊ त्यहाँ यो पहिला यो बाटो थिएन, उता किनारमा थियो एउटा कोठामा म र एकजना अर्कै कोही दाई हुनुहुन्थ्यो, मैले बिर्सेँ उहाँलाई। अनि हामी गयौँ, दिदी बिचरा बच्चाहरू हामीलाई देखेर भाग्दै थियो, सानो बच्चाहरू। अनि दिदी चाहिँ बिचरा कुनामा लुक्नुहुन्थ्यो, त्यो के घुम्टो ओढेर। शैतानले उहाँको जीवनलाई बर्बाद गरिदियो। तपाईँ सुन्नुहोस्, दिदीको गवाईबाट तपाईँले आशिष पाउनुहुन्छ। हामीले दिदीलाई प्रार्थना गऱ्यौँ, ग्रहण गरायौँ। आज हेर्नुहोस् दिदी, अघि मेरो श्रीमतले भन्दै थियो, अहो रङ्गा दिदी हुनुहुन्छ, आज त मोटाउनु भएको जस्तो देख्यो भनेर भन्दै थियो, होइन? र त्यही हुनुहुन्छ दुई बहिनीसँग। हालेलुया। तपाईँ र मेरो प्रभु हामीलाई कृपा गर्ने प्रभु हुनुहुन्छ प्रियहरू। तपाईँ र मेरो प्रभु हामीलाई वास्ता गर्ने प्रभु हुनुहुन्छ। त्यतिखेरको इजरायलीलाई मात्रै वास्ता गर्ने होइन, आजको दिन जसले उहाँलाई पुकार्दछ, जसले प्रेम गर्दछ, उहाँको भनेको कुराहरू मान्दछ, उहाँको वचन अनुसार जिउँदछ, त्यो व्यक्तिलाई परमप्रभु परमेश्वरले सदैव वास्ता गर्नुहुन्छ। कुनै कुराको घटी राख्नु तपाईँको जीवनमा अहिले पनि अशान्ति छ प्रिय।
याद गर्नुहोस्, त्यो अशान्ति तपाईँकै कारणले हो, अरूको कारणले होइन। प्रभुले तपाईँको अशान्ति तपाईँको जीवनबाट निकालेर फाल्न चाहनुहुन्छ। तपाईँ धेरैचोटि आफ्नो कुराहरू, सबै कुराहरू आफ्नो कुरा अनुसार हिँड्न चाहनुहुन्छ। परमेश्वरको वचनले के भन्छ? कहिले सुन्नु भएको छ? आफ्नो बल, आफ्नो ताकत, आफ्नो ज्ञान, आफ्नो बुद्धिलाई प्रयोग गर्न चाहनुहुन्छ र परमेश्वरको वचनले भनेअनुसार हिँड्नुभएको, त्यस कारण तपाईँको जीवनमा अशान्ति छ। म त सदैव प्रभुलाई धन्यवाद दिन्छु। हेर्नुहोस्, मेरो दुईटा छोरीहरू छ, एउटा छोरा छ, श्रीमान श्रीमती यहाँ छौँ, मण्डली छ, एकछिन पनि फुर्सद छैन, एकछिन पनि फुर्सद छैन। आज म तपाईँहरूको बिचमा छु, तर म आज अन्तै हुनुपर्ने हो, तर मैले दिदीलाई वचन दिइसकेको थिएँ। आज अर्को ठाउँ, अर्को चर्चमा, हाम्रै छोरी मण्डलीमा म जानुपर्ने हो। मैले त्यहाँ अर्को भाइलाई पठाएर आज तपाईँहरूसँग सङ्गति गर्ने मेरो इच्छा एक हप्ता पहिले मैले प्लानिङ गरेको होइन दिदी? एक हप्ता पहिले मैले भनेको, दिदी म यो हप्ता आउँछु। दिदीले गएको हप्ता बोलाउँदै हुनुहुन्थ्यो, मैले भने म यो हप्ता आउन सक्दिनँ, तर अर्को हप्ता आउँछु। परमेश्वर कृपालु हुनुहुन्छ प्रियहरू, तपाईँलाई वास्ता गर्नुहुन्छ प्रियहरू, तपाईँलाई दया गर्नुहुन्छ। जसरी यहाँ इजरायलीलाई उहाँले भन्नुभयो, यसैले तिनीहरूलाई मिस्रीहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र यबूसीहरूका देशमा ल्याउनलाई म ओर्लिआएको। तपाईँको समस्यालाई बुझेर तपाईँलाई त्यो बन्धनबाट छुटकारा गर्नको लागि परमेश्वर आफै आउनुहुन्छ। इजरायललाई थाहा छैन परमेश्वरले हामीलाई कनान देश, दुध र मह बग्ने देशमा लग्दै हुनुहुन्छ। इजरायललाई थाहा छैन। एक दिनको कुरा, मोसा आफ्नो ससुराको भेडा चराउन जङ्गलमा गएका छन्। जङ्गलमा जाँदै गर्दा एउटा पोथ्रा त्यो झाडीमा आगो बलिरहेछ। कहाँ? झाडीमा। झाडीमा आगो बलेपछि त अरू पनि बल्नु पर्ने नि त, होइन र? झाडीमा आगो लागेपछि त त्यहाँ अरू पनि बल्नु पर्ने हो, तर त्यहाँ एउटा पोथ्रा भन्ने एउटा चिजमा मात्रै आगो लागिरहेछ, बलिरहेछ। मोसाले हेरे, यो के रहेछ त भनेर अलि नजिक नजिक जान थाले त्यो आगो बलिरहेको ठाउँमा। अनि त्यहाँबाट एउटा आवाज आउँछ, मोसा, ए मोसा। मोसा त अचम्म माने, त्यो आगो बलिरहेको आगोबाट परमेश्वर बोलिरहनु भएको छ, परमेश्वर बोलिरहनु भएको छ त्यो आगोबाट। मलाई लाग्छ त्यसै कारण होला नन क्रिस्चियनहरूले आगोलाई पनि ईश्वर भनेर मान्छन्, होइन? त्यसै कारण होला। तर आगोलाई ईश्वर भनेर मान्नु हुँदैन। आगोद्वारा परमेश्वरले आफ्नो काम गर्नुभयो। हेर्नुहोस् त, अनि भन्नुभयो, त अलि नजिक नआइजा, किनकि जुन ठाउँ त उभिएको छस् त्यो ठाउँ परमप्रभु परमेश्वरले चुनेको ठाउँ अथवा पवित्र स्थान हो, तेरो जुत्तालाई फुकालेर फाल। हालेलुया। जब तपाईँ परमेश्वरको नजिक आउनुहुन्छ, तपाईँको जीवनमा भएका सबै अशुद्ध कुराहरू तपाईँले निकालेर फाल्नुहोस् प्रियहरू। परमेश्वरलाई मन नपर्ने कुराहरू फाल्नुहोस्, किनकि परमप्रभु परमेश्वर जो तपाईँको परमेश्वर हुनुहुन्छ, उहाँ त पवित्र हुनुहुन्छ, उहाँ सामर्थ्य हुनुहुन्छ। जब परमेश्वर र मोसाको जम्के भेट भयो त्यहाँनिर पोथ्राद्वारा, अनि मोसाले परमेश्वरलाई देख्न सकेनन्। अनि मोसाले के गरे? जब परमेश्वर देखिन थाल्नुभयो, मोसाले आफ्नो आँखामा घुम्टो हालिसके, घुम्टो हाले, किनकि मोसाले परमेश्वरलाई देख्न सकेन। परमेश्वर चाहिँ प्रेमिलो पनि हुनुहुन्छ प्रियहरू, परमेश्वर कृपालु पनि हुनुहुन्छ प्रियहरू, परमेश्वर दयालु पनि हुनुहुन्छ प्रियहरू। तर उहाँ दयालु मात्रै होइन, उहाँ डाहालु पनि हुनुहुन्छ प्रियहरू, उहाँ क्रोध पनि गर्नुहुन्छ। यदि तपाईँ र मैले परमप्रभु परमेश्वर जीवित परमप्रभुको खेलाँची गर्छौँ, उहाँलाई मन नपर्ने काम सधैँभरि गरिरहन्छौँ भने होसियार, परमप्रभुको छडी हामीले सहन सक्दैनौँ। अनि मोसा आउँछन् यहाँ, अब हेर इस्राएलीहरूको पुकार म कहाँ आइपुगेको छ, मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यसकारण अब जा, मेरा प्रजा अर्थात् इस्राएलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। तपाईँ र मेरो जीवनमा परमेश्वरले अचम्म प्रकारको काम गर्न चाहनुहुन्छ प्रियहरू। हामीले प्रभुलाई काम गर्न दिनुपर्छ। हामीले हाम्रो जीवन प्रभुलाई सुम्पिनुपर्छ प्रियहरू। जबसम्म परमेश्वरलाई हाम्रो जीवन सुम्पिँदैनौँ हामी कसरी बढ्ने, कसरी बढ्ने? यहाँनिर भनेको छ परमेश्वरले उहाँका जनहरूको पीडा दुःख देख्नुहुन्छ र सुन्नुहुन्छ। उहाँले हाम्रो पीडा पनि देख्नुहुन्छ, उहाँले हाम्रो समस्या पनि देख्नुहुन्छ, उहाँले हाम्रो जीवनलाई सुरक्षित पनि बनाउन सक्नुहुन्छ। भजन सङ्ग्रहको 34 अध्यायलाई जब तपाईँले हेर्नुहुन्छ, यहाँनिर 34 अध्यायको 17 पदमा यहाँ के लेखेको छ हेर्नुहोस् त, म पढ्छु सबैको लागि। जब धार्मिक जनहरूले पुकारा गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कटबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ, बचाउनुहुन्छ। परमप्रभु परमेश्वरले आफ्ना मानिसहरूको पुकारालाई सुन्नुहुन्छ प्रियहरू, दुःखलाई देख्नुहुन्छ प्रियहरू, त्यो कष्ट त्यो वेदनाबाट छुटकारा दिनुहुन्छ अथवा बचाउनुहुन्छ उहाँले। तर हामी उहाँको दृष्टिमा ग्रहण योग्य जीवन जिउनुपर्छ। परमेश्वरलाई प्रेम गर्नेहरूलाई परमप्रभुले कहिले धोका दिनुहुन्न। धोका त मान्छेले दिन्छ, श्रीमानले श्रीमतीलाई दिन्छ, श्रीमतीले श्रीमानलाई दिन्छ, बाबाआमाले छोराछोरीलाई दिन्छ। थाहा छ कि छैन? बाबाआमाले छोराछोरीलाई धोका दिन्छ कि दिन्न? दिन्छ कि दिँदैन? भन्नुहोस् त, दिन्छ कि दिन्न? बाबाआमाले छोराछोरीलाई धोका दिन्छ कि छैन? छोराछोरीले बाबाआमालाई धोका दिन्छ, दिन्छ कि दिन्न? खै त तै चुप मै चुप भयो। मेरो आँखाले देखेको छु प्रिय, छोराले बाउ काटेको, छोराले आमा काटेको मेरो आँखाले देखेको छ, सुनेको छ। यहीँनिर देख्यौँ हामीले गत सालमा यी बर्दियामा एउटा यस्तो प्रकारको घटना घट्यो। एक कटोरा मासुको लागि बाउ छोराको भिडन्त भएर बाउले छोरालाई बियरको बोतलले टाउकोमा हिर्काएर मारेको देख्यौँ हामीले। हेर्नुहोस् त। तर परमप्रभु परमेश्वरले कहिले धोका दिनुहुन्न। हालेलुया, हालेलुया। परमप्रभु परमेश्वरले कहिले धोका दिनुहुन्न। छोराछोरीले बाबाआमालाई त्यागेको देख्नु भएको छ? छोराहरू सबैको कुरा गरेको होइन मैले, तर छन्। मेरो दिदी यहीँ हुनुहुन्छ, गङ्गा दिदी। उहाँ केही समय वृद्ध आश्रममा उहाँ बस्नु भएको थियो, सेवा गर्दै हुनुहुन्थ्यो काठमाडौँमा। कतिको बच्चा बच्ची थिए, तर पनि आमालाई ल्याएर वृद्ध आश्रममा छोडिदिने, अरूले सेवा गरिदिनु पर्ने, कमाएको सम्पत्तिभरि छोराछोरी खाइदिने। संसारमा धोका दिन्छन्, संसारमा धोका पनि पाउँछन्, तर परमप्रभु परमेश्वरले कहिले पनि धोका दिनुहुन्न। हालेलुया। उहाँले के गर्नुहुन्छ? उहाँलाई पुकार्नेहरूलाई उहाँले सङ्कष्टबाट तिनीहरूलाई उद्धार गर्नुहुन्छ। आज तपाईँ र म जल्दो उदाहरण, मैले धेरै उदाहरण दिएँ तपाईँलाई। हामी यो पोजिसनको मान्छे होइन, यो अवस्थाको मान्छे होइन। हामी कमजोर थियौँ, हामी शिथिल थियौँ, तर परमप्रभु परमेश्वर तपाईँ र मेरो पिता हुनुहुन्छ। तपाईँ र मलाई बनाउने पिता हुनुहुन्छ प्रभु। तपाईँ र मलाई, तपाईँ र मेरो आमा बुवाले बनाए कि परमेश्वरले बनाउनु भयो? कसले बनाउनु भयो भन्न सक्नुहुन्छ? परमेश्वरले बनाउनु भयो। आमा बुवाले बनाएको त आफ्नो इच्छा अनुसार बनाउँथे, कस्तो बनाउँथे थाहा थिएन, हैन? परमेश्वरले बनाउनु, उहाँलाई जे कुरा सुन्दर लाग्यो त्यही बनाउनु भयो उहाँले। हालेलुया, हालेलुया, हालेलुया। उहाँलाई जे कुरा सुन्दर लाग्यो त्यही कुरा बनाउनु भयो। आज हामी सुन्दर छौँ प्रियहरू। आफैले आफैलाई हेर्नुहोस् त, दङ्ग पर्नुहोस् एकचोटि। आफैले आफैलाई हेर्नुहोस्, दङ्ग पर्नुहोस्, किनकि परमप्रभुको सृष्टि महान छ प्रियहरू। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई छुटकारा दिनुहुन्छ, बचाउनुहुन्छ, कहिले धोका दिनुहुन्न।
त्यस कारणले गर्दा उहाँको भय मान्नेहरू सबैका मनोरथ उहाँले पुरा गर्नुहुन्छ। भय मान्ने, के मान्ने रे? भय। के हो भय भनेको? डर मान्ने, डर मान्ने। म गलत बाटोमा हिँड्यो भने प्रभुले मलाई के भन्नुहोला? प्रभुलाई मन नपर्ने काम गर्यो भने प्रभुले मलाई के भन्नुहोला? म त प्रभुको सुरक्षित बिना म सुरक्षित हुन सक्दैन। प्रभुलाई प्रेम गर्ने, प्रभुको भय मान्ने, प्रभुको डर मान्ने मानिसहरूसँग परमप्रभुले सदैव आफ्नो करार स्थापना गर्नुहुन्छ, उहाँले प्रेम गर्नुहुन्छ, उहाँले सहायता गर्नुहुन्छ। भजन सङ्ग्रह 145 अध्यायको 19 पदमा पढ्यो भने उहाँको भय मान्नेहरूसँग सदैव उनीहरूको मनोरथ उहाँले पुरा गर्नुहुन्छ। भजन सङ्ग्रह 40 अध्यायको 1 पदमा पढ्यो भने उहाँलाई पुकार्नेहरूलाई उहाँले जवाब दिनुहुन्छ र उनीहरूको आवाजलाई सुन्नुहुन्छ। तपाईँ र मेरो प्रभु चान्चुने प्रभु होइन, तपाईँ र मेरो प्रभु महान प्रभु हुनुहुन्छ। त्यस दोस्रो कुरा, छुटकारा र पुनर्स्थापना परमेश्वरले गर्नुहुन्छ। तपाईँलाई त्यो बन्धनबाट छुटकारा गर्ने प्रभु हुनुहुन्छ, तपाईँलाई तपाईँको रोगबाट छुटकारा गर्ने प्रभु हुनुहुन्छ, तपाईँलाई तपाईँको समस्याबाट छुटकारा गर्ने प्रभु हुनुहुन्छ। त्यति मात्रै होइन, छुटकारा गरिसकेर त्यसपछि हामी उकालो लाग्नेछ, दिन प्रतिदिन महिमाको जीवन जिउनतिर हामी लाग्छौँ। हिजो दारू खाएर लडबडिएर बाटोमा सुत्ने मानिसहरू जब प्रभु यीशुलाई विश्वास गर्छन्, त्यो सबै कुरा छोड्छन्, पैसा कमाउन थाल्छन् अनि बिल्डिङ बनाउन थाल्छन्। हालेलुया, हैन? उनीहरू आर्थिक उन्नति गर्छन्। हिजो बिस्तारामा सुतेको मानिसहरू, के अरे डाक्टरको निगरानीमा रहेका मानिसहरूलाई जब मानिसले जब प्रभुलाई विश्वास गर्छन् अनि त्यो बेडलाई छोडेर आज हिँड्छन्, घुम्छन्, डुल्छन्। तपाईँ र मेरो प्रभु कति महान हुन्छ प्रियहरू। उहाँले हामीलाई छुटकारा दिनुहुन्छ र पुनर्स्थापना गर्नुहुन्छ। अन्धकारको शक्तिबाट परमप्रभुले आफ्नो राज्यमा हामीलाई सार्नु भएको छ। एफिसीको 1 अध्यायको 7 पदमा हेर्नु भने येशू ख्रीष्टको अनुग्रहमा हामीले उद्धार पाएका छौँ। येशू ख्रीष्टको अनुग्रहमा तपाईँले मैले काम गरेर पाएको पनि होइन, तपाईँले मेरो मेहनत परेको पनि होइन, उद्धार त हामीले सित्तैमा पायौँ। हालेलुया। उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ। पापको ज्याला के हो? पापको ज्याला के हो? चर्को स्वरले भन्नुहोस् है मण्डली परिवारले, पापको ज्याला के हो? यता खै थाहा छैन? तपाईँलाई थाहा छैन क्या? पापको ज्याला के हो? अलिक चर्को स्वरले भन्नुहोस्, पापको ज्याला के हो? पापको ज्याला के हो? पापको ज्याला मृत्यु हो। तर प्रभु येशू ख्रीष्टले हाम्रो पाप धुनलाई कलवरीको क्रुसमा आफ्नो रगत बहाउनु भयो, हाम्रो पापलाई धोइदिनु भयो। जब पाप धोइयो भने अब मृत्यु छ त? मृत्यु छ? जीवन छ। हालेलुया। हामी प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछौँ। तपाईँ र मेरो पापलाई क्षमा गर्न सक्ने शक्ति र सामर्थ्य येशू ख्रीष्टमा मात्रै छ। येशू ख्रीष्ट। अस्ति जाकिर नाइकको मैले प्रवचन सुन्दै थिएँ, मुस्लिमको एकदमै स्कलर हो उहाँ। उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो आफ्नो कुरानमा रे मोहम्मदको नाम जम्मा 4 चोटि छ भने, तर येशूको नाम कतिचोटि छ? 25 पटक छ भन्नु। 4 चोटि नाम भएको मान्छे ठुलो हो या त 25 पटक भएको मान्छेको नाम ठुलो हो? अनि उहाँले आफै भन्नुहुन्छ जसको नाम 25 पटक छ ऊ ठुलो हो। मोहम्मद मरेर गयो, ऊ मरिसक्यो, तर जिजस येशू ख्रीष्ट चाहिँ मरेर बौरी उठ्नुभयो। अब भन्नुहोस्, मरेको व्यक्ति ठुलो हो या त बौरी उठेको मान्छे व्यक्ति ठुलो हो? अनि आफै बौरी उठेको व्यक्ति ठुलो हो। हालेलुया। तपाईँ र मेरो प्रभु येशू ख्रीष्टको च्यान खुल्ला छ प्रियहरू। आज पनि प्रभु येशू ख्रीष्ट जीवित हुनुहुन्छ। संसारको कुनै पनि देव जसले आफूलाई ईश्वर बनाए, भगवान बनाए, सबै आए, मरे, गए, नाश भए।
तर तपाईँले जसलाई विश्वास गर्नुभएको छ, जसको सेवा गर्नुभएको छ, जसको नाउँमा यस मण्डलीभित्र आएर, यो भवनभित्र आएर प्रभुको आराधना गर्नुभएको छ, उहाँद्वारा पिता परमेश्वरलाई आराधना गर्नुभएको छ, उहाँ आज पनि जीवित हुनुहुन्छ, उहाँ मुर्दा हुनुहुन्न। त्यसकारण तपाईँले जीवित प्रभुलाई पुज्नुभएको छ। प्रभुलाई पुज्नेहरू सत्यतामा हुन्छन्। येशूले भन्नुभएको छ, मलाई पछ्याउनेहरू सत्यतामा हुनेछन्। म बाटो पनि हुँ, म सत्य पनि हुँ, म जीवन पनि हुँ। उहाँले मात्रै भन्नुभयो, कहीँ पनि भेट्नुहुन्न, कुनै धर्मग्रन्थमा भेट्नुहुन्न यो चाहिँ। बाटो, सत्य, जीवन म नै हुँ, कहीँ भेट्नुहुन्न, बाइबलमा भेट्नुहुन्छ। येशूले भन्नुभएको, अरू चेलाहरूले पनि भनेको होइन, येशू स्वयंले भन्नुहुन्छ, म जीवनको पानी हुँ, मलाई पिउनेहरू कहिल्यै पनि तिर्खामा भेट्ने, किनकि येशूको लहु त्यो कलवरीको क्रुसबाट बगेर सारा संसारभरिको मानिसलाई धुने काम गर्नुभयो। त्यसकारण प्रियहरू, तपाईँले जसलाई विश्वास गर्नुभएको छ उहाँ आज पनि जीवित हुनुहुन्छ, उहाँ सुन्नेवाला हुनुहुन्छ। मैले भन्नु खोजेको पहिलो कुरा चाहिँ उहाँले तपाईँको कुरा सुन्नुहुन्छ, तपाईँको पुकार सुन्नुहुन्छ, तपाईँलाई पुनर्स्थापित गर्नुहुन्छ। पाप त उहाँले धोइसक्नुभयो त, अब पापको ज्याला छ तपाईँको लागि छैन, किनकि तपाईँको पाप येशू ख्रीष्ट आफै मरेर मेटिदिनु भयो। पापको ज्याला मृत्यु त छ, त्यसै कारण प्रभु येशू ख्रीष्ट तपाईँको पापको लागि मर्नुभयो। यदि तपाईँ मरेको भए त बाँच्न सक्नुहुन्थेन, आफ्नो ज्याला तिर्नै सक्नुहुन्थेन। तर येशू ख्रीष्ट जो परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँ तपाईँको लागि मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा फेरि बौरी उठ्नुभयो। त्यसै कारण आज तपाईँ जीवित हुनुहुन्छ। हालेलुया। अनि यो जीवन चाहिँ अनन्त जीवनको कुराहरू गरेको हो, शरीरको स्वास्थ्यको कुराहरू मात्रै होइन, शरीरको चङ्गाईको कुराहरू मात्रै गरेको होइन, पापको बन्धनबाट छुटकारा दिने कुराहरू मात्रै होइन। यो त अनन्त जीवन जो प्रभु येशू ख्रीष्टले राज गर्नुहुन्छ त्यो जीवनको बारेमा पनि बताएको प्रियहरू। तेस्रो कुरा, परमेश्वरले हामीलाई आफ्नो साक्षी अथवा साधन हुन बोलाउनु भएको छ। मैले अघि दुईजना बहिनीहरूको गवाई भने, दुईजना दिदीबहिनीहरूको गवाई भने। यस्तो गवाई यहाँ धेरै छ। तपाईँको पास्टरको पनि आफ्नै गवाई छ, हैन, छुट्टै छ। यहाँ गवाई नहुने कोही हुनुहुन्न। तर यो गवाई मैले चर्चमा भन्दै गर्दा यही गवाई तपाईँले बाहिरको मानिसलाई भन्नुभयो भने कति आशिष पाउँछ। तपाईँको गवाई अरूको लागि के हुन्छ रे? के हुन्छ रे? चर्को स्वरले भन्नुहोस्, के हुन्छ रे? दवाई। दवाईले के गर्छ? रोग निको पार्ने काम गर्छ, ज्वरो आएको निको बनाइदिन्छ, हैन? दवाई तपाईँसँग छ तपाईँको छिमेकीको, दवाई तपाईँसँग छ तपाईँको आफन्तको, दवाई तपाईँसँग छ तपाईँको मानिसको बिमारीको, दुःखको, कष्टको, पापको, मृत्युको। तर तपाईँ त्यो दवाई दिन चाहनुहुन्न। कति कन्जुस तपाईँहरू, हँ? कति कन्जुस हुनुहुन्छ तपाईँहरू, ल ल भन्नुहोस् त, हँ? एक दिन हामी कुरा गर्दै थियौँ हाम्रो गोलमन दिदीको विषयमा। दिदीसँग सुसमाचार सुनाउने वरदान छ, सुसमाचार सुनाउने विधा भेटायो कि सुसमाचार सुनाइहाल्ने, त्यसलाई गाली गरेर भए पनि सुसमाचार सुनाइहाल्ने, त्यसलाई धम्काएर भए पनि सुसमाचार सुनाइहाल्ने, सुसमाचार त सुनाउनै पर्यो। बिचरा अब पुरानो मान्छे अब गोलमन दिदी नआए पनि येशूको बारेमा खुलेर येशूले मात्रै जीवन दिन सक्नुहुन्छ भन्ने कुरा त बताउनुहुन्छ नि, आफ्नो गवाई त बताउनुहुन्छ उहाँले। त्यो जस्तो प्रकारले उहाँले सुनाए तापनि मान्छेले एकछिन नराम्रो मान्ला, त्यो चाहिँ दवाई हो है। हालेलुया, हालेलुया। तपाईँ र मलाई यो पृथ्वीमा परमेश्वरले पुनर्स्थापित गर्नुभएको छ, हामीलाई छुटकारा दिनुभएको छ, हामीलाई बचाउनु भएको छ, आफ्नो मोल, आफ्नो रगत बहाएर मोल तिरेर किन्नु भएको छ। यस कारण अब तपाईँ र म पनि साक्षी बन्नुपर्छ। प्रिय, सधैँभरि आ गर्ने, अरूले पानी हालिदिएर मात्र पिउने मान्छे त्यस्तो भएर हुन्छ र? अब आफूले पनि पिउनु पर्यो, किनकि त्यसमा रस छ, त्यसमा जीवन छ। अब परमेश्वरले दिएको त्यो साक्षीको कुराहरू हामीले अरूलाई बताउनु पर्यो। जीवन त तपाईँसँगै छ त, हैन? अधिकार त तपाईँसँग छ, त्यो चाबी तपाईँसँग। अघि हामी पहिला रङ्गा दिदी आउनुभयो, त्यहाँ गेटमा बस्नुभयो बिचरा। म र मेरो बुढी आयौँ, अनि त्यहाँ त्यही गेटमा बस्यौँ हामी, त्यो ढोकामा। त्यो ढोकादेखि त आउनै सकेनौँ होइन, आउनै सकेनौँ। दिदी पनि यही चर्चको विश्वासी, हामी दुईजना पनि यही चर्चको विश्वासी, होइन र? तर हामी भित्र आउन सकेनौँ। किन आउन सकेनौँ? चाबी चाहिँ दिदीसँग थियो, दिदीले चाबी राख्नु भएको थियो आजतिर। यति कन्जुसाइ गर्नुभयो, आउनै ढिलो गर्नुभयो उहाँबाट। यसको मतलब के हो? हामी पहिला आएको हो है, उहाँले आउन ढिलो गरेको होइन फेरि यो अनर्थ नलाउनु। मैले आफ्नो भाषामा भन्दैछु, दिदीले कन्जुसाइ गर्नुभयो, छिटो आउनु भएन, ढोकै खोल्नु भएन। अब हामीले यहाँ 10:30 बजे आइपुग्यौँ, दिदीले ठ्याक्कै आफ्नो ठाउँमा आउने 11 बजे सङ्गति सुरु हुन्छ, हामी कुर्यौँ आधा घन्टा, होइन दिदी? आधा घन्टा कुर्यौँ। मैले भन्न खोजेको कुरा, यो भवनको चाबी कि दिदीसँग छ कि बहिनीसँग छ, होइन? दुई बहिनीले राख्नु भएको छ, पास्टर र डिकनले राख्नु भएको छ। अनि यदि कसैलाई यहाँ भित्र आउने हो भने चाबी मागेर आउनु पर्यो। हामी चाबी माग्नु पर्यो। तपाईँसँग चाबी भएको मान्छेले तपाईँले अरूको लागि ढोका नखोलिदिने, खोल्ने कि नखोल्ने? परमेश्वरको राज्यको चाबी हरेक विश्वासीलाई परमेश्वरले दिनुभएको छ, हरेक जनलाई परमेश्वरले दिनुभएको छ। तपाईँ कन्जुस गर्नुहुन्छ, तपाईँले परमेश्वरको राज्यमा जानलाई त्यो चाबी खोल्नुहुन्न। त्यो चाबी चाहिँ येशू ख्रीष्टको सुसमाचार हो। प्रियहरू, तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको उदयको काम, भजन सङ्ग्रह 105 अध्यायको 3 पदलाई हेर्नुहोस्। म एउटा मात्रै पद पढेर अब अन्तिम गर्न चाहन्छु। 105 अध्यायको कति पद? 3 पदमा के लेखेको छ हेर्नुहोस् त।
3मा यसरी लेखेको छ, उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर, परमप्रभुलाई खोज्नेहरूका हृदय आनन्दित होऊन्।
2 पददेखि पढौँ। उहाँको निम्ति गाओ, उहाँको निम्ति प्रशंसा भजन गाओ, उहाँका आश्चर्य कर्महरूको बयान गर। दुईमा आश्चर्य कामहरूको के गर? बयान गर। परमेश्वरलाई आराधना पनि देऊ, परमेश्वरलाई महिमा पनि देऊ। के कारण महिमा देऊ भने तपाईँ आज हिँड्दै हुनुहुन्छ, तपाईँ आज घुम्दै हुनुहुन्छ, तपाईँ अब आनन्दित हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ, तपाईँ रमाहट गर्दै हुनुहुन्छ, तपाईँ बजार घुम्दै हुनुहुन्छ, तपाईँ पाउनी खाना हिँड्दै हुनुहुन्छ, तपाईँ जहाँसुकै पनि जाँदै हुनुहुन्छ, किनकि तपाईँको जीवनमा आनन्द परमेश्वरले ल्याउनु भयो। अब यो जीवन, यो आनन्द तपाईँले अरूलाई दिनु पर्यो। अघि हाम्रो यहाँ भाइले भन्दै हुनुहुन्थ्यो, म थाकेँ भन्नुहुन्थ्यो, होइन? म थाकेँ। उहाँको ससुराली विश्वासी हुनुहुन्छ, उहाँको श्रीमती पनि पहिला विश्वासी हो, श्रीमानको कारणले विश्वास छोड्यो, अब बर्बाद भयो। तर उसको प्रार्थना रहेछ प्रियहरू। तर पनि कहाँ कहाँ औषधि गर्नुभयो बिचरा, थाक्नु भयो। अन्तिममा के भन्दै हुनुहुन्थ्यो, उहाँको एउटा शब्द मलाई खुब मन पर्यो। त्यो शब्द चाहिँ म अब परमेश्वरको शरणमा आएको छु। हालेलुया। परमप्रभु परमेश्वरको शरणमा आउनेलाई परमप्रभुले उद्धार गर्नुहुन्छ। प्रियहरू, परमप्रभुको शरणमा आउनेलाई परमप्रभुले प्रेम गर्नुहुन्छ। यो भाइको फोटो खिचेर राख्नुहोस् तपाईँले। यदि उहाँले आज ग्रहण गर्नुभयो भने आजको 10 दिनदेखि उता यो भाइको अवस्था तपाईँले फरक देख्नुहुन्छ। किनकि मलाई विश्वास छ मेरो प्रभुसँग, मलाई भरोसा छ मेरो प्रभुसँग, यो भाइको जीवनलाई प्रभुले चङ्गाई गर्नुहुन्छ। आमेन। तर भाइले विश्वास गर्नु पर्यो, भाइको श्रीमतीले विश्वास गर्नु पर्यो, होइन? श्रीमान र श्रीमतीले विश्वास गरे पुग्यो। किनकि श्रीमतीले श्रीमानको लागि प्रार्थना गर्छ, श्रीमानले श्रीमतीको लागि प्रार्थना गर्छ। त्यसो परमेश्वरमा शरण लिनेहरूलाई परमप्रभुले कहिल्यै धोका दिनुहुन्न। मेरो पहिलो शीर्षक के हो? परमप्रभुको नाउँ लिने हरेक मानिसहरूप्रति परमेश्वर विश्वास योग्य हुनुहुन्छ। त्यसकारण प्रियहरू, परमेश्वरले तपाईँलाई गवाईको रूपमा राख्नुभएको छ, साक्षीको रूपमा राख्नुभएको छ। तपाईँ गवाई दिनुहोस्। सुसमाचार सुनाउने काम पास्टरको मात्रै होइन, सुसमाचार सुनाउने डिकनको मात्रै होइन, सुसमाचार सुनाउने अगुवाहरूको मात्रै होइन, हरेक विश्वासीले तपाईँहरूको आफ्नै गवाई छ, आफ्नै साक्षी छ, त्यो गवाई दिनुहोस्।
एउटा आत्मा बचाउनु भयो भने पनि परमेश्वरको राज्यमा उसलाई सोध्नुहुन्छ प्रभुले, तिमीले कहाँबाट सुसमाचार सुन्यौ, मेरो बारेमा सुन्यौ? त्यो व्यक्तिले परमेश्वरको न्यायको अगाडि, प्रभुको सिंहासनको अगाडि, ओ मलाई त ऊ त्यो लक्ष्मी बहिनीले मलाई बताएको भन्यो भने तपाईँको नाउँ गौरवमय हुनेछ। प्रिय भजनको किताब 119 होला है, होइन 419 हो क्या हो? के म जाउँ रित्तै हातले, 419। के म जाउँ रित्तै हातले यसै भेटु प्रभुलाई। किन नलिउँ त मैले एउटै पनि साथीलाई? कमसेकम एउटा, कम्तीमा एउटा साथी त लिएर जानु पर्यो, एउटा साथीलाई त प्रभु कहाँ ल्याउनु पर्यो। किनकि प्रभुले तपाईँलाई साक्षी हुन बोलाउनु भएको छ। जानुहोस्, प्रभुको बारेमा बताउनु। त्यस कारणले परमेश्वरले हामीलाई कहिल्यै धोका दिनुहुन्न, उहाँ विश्वासयोग्य हुनुहुन्छ। त्यसै कारण हामी पनि उहाँप्रति विश्वासयोग्य हुनुपर्छ, उहाँको भय मानेर हामी जिउनुपर्छ। किनकि परमेश्वर उहाँका जनहरूप्रति उहाँको जनको दुःख, कष्ट र वेदना उहाँले सुन्नुहुन्छ र जवाब दिनुहुन्छ। अनि दोस्रो कुरा, छुटकारा र पुनर्स्थापना परमप्रभुले गर्नुहुन्छ, तर उहाँको भयमा हामी जिउनुपर्छ प्रिय। अनि तेस्रो कुरा, परमेश्वरले हामीलाई आफ्नो साक्षी हुन बोलाउनु भएको छ। आउनुहोस् हामी प्रार्थना।